माताजी,
यी जग्गा बौद्धको जग्गाको यी कागज, यी जग्गा यी जग्गाको यी मलाई प्रत्यक्ष उम्मेदवार चाहिँ किन नदिएको भने नि यो गुन्डाहरूले मात्र सत्तामा बस्दो रहेछ।
माताजी, माताजी, अब हामी लाग्छौँ। ठिक छ, ठिक छ माताजी, हामी यो पछि माताजी,
दुलै गतिलो नलायो भने नि त्यो घरमा सासूलाई टिक्नै सक्दैन के, त्यस्तो बनायो के मलाई पनि।
ठिक छ माता, ओके, ठिक छ माताजी, रात छिपिसकेको छ है। है माताजी, अब तपाईँको आशिष हामीलाई लागोस्, अब हामी त्यही भन्न चाहन्छौँ।
मलाई सपोर्ट गर्नेलाई लागिहाल्छ नि, मलाई सपोर्ट गर्नु, देशलाई सपोर्ट गर्नु, मलाई सपोर्ट गर्नु, इमान्दारलाई सपोर्ट गर्नु, मलाई सपोर्ट गर्नुलाई संसारलाई रक्षा गर्नको लागि सपोर्ट गरेको।
हजुर हजुर हजुर, ठिक छ माताजी, तपाईँको सम्पूर्ण
त्यो म व्यक्तिगतलाई होइन, मेरो काली माता नवदुर्गा भगवती हो स्वयं शक्तिको रूपमा प्रकट भइरहेको हो।
ठिक छ, ठिक छ, आजलाई
पहिला मान्छे पनि त मान्छे पनि नेता त झन् परेछ, उनीहरूको पनि नेताको नेताको नेतामा म उठेको।
ओके, ठिक छ, ठिक छ,
तर I am living alone, I am telling if you can you come and kill me, otherwise you must not blame me in a wrong stage. If it is true then you come in front of me, then I will give you के अरे proof, everything, every proof I will show you, otherwise you don't blame me.
everything everything या
किनभने राम्रो मान्छेलाई हिक्मत आँट खत्तम पारिदियो भने खराब मान्छे अगाडि बढ्छ, अगाडि बढेपछि गाह्रो हुन्छ।
ठिक छ, ठिक छ। उहाँ समाजसेवी हुनुहुन्छ दर्शकहरू, उहाँ समाजसेवी हुनुहुन्छ र उहाँसँग इभाइडेन्सहरू पनि धेरै
Warmisha Online Post.
भेट्नु गएँ म, अनि एउटा कोठामा रुममा उनीहरूको घरमा थुनेर राखेको छ, टोइलेट सोइलेट सबै त्यही नै गर्दैछ, छिमेकीको अगाडि बदनाम हुन्छ भनेर त्यही नै गर्दोरहेछ। अनि त्यहीँ गर्दो रहेछ। अनि मलाई भन्यो बाहिर निकाल्नुहुन्न, मेरो इज्जत जान्छ, मैले छोरीलाई बिहा गरिदिने भनेको केटा माग्नु आएको थियो, छोरीको दिन प्रतिदिन पेट ठुलो हुँदै गयो, मेरो बदनाम हुन्छ नानी, अब के गर्ने रे। मैले भने म सोधौँला, म बुझौँला होइन, म सोधौँला बुझौँला के हो कसो हो, म सबै कुरा बुझौँला, बुझेर अनि म तपाईँलाई कुरा गरौँला। मैले त बच्चा त राखेको छैन, मैले त सोध्नुपर्छ होइन, हो कि भनौँ न, अहिलेको अहिले बच्चा बनाउनु त सक्दैन नि त। अनि त्यहाँबाट गर्दा मैले त्यसो भनिदिएँ। अनि भन्दाखेरि हुन्छ बहिनी, कोसिस गरिदिनु, इज्जत जोगाइदिनु नानी, म तपाईँलाई जे जति चाहिन्छ दिन्छु भने, यताबाट पनि दिन्छु रे उताबाट पनि दिन्छु, आखिरमा मेरो हातमा सुन्ने के भन्छ होइन। अनि त्यहाँबाट गर्दाखेरि अनि त्यो जसले मलाई भेटाइदियो नि त्यसले खायो होला के, त्यसले खायो होला, जसले मलाई मिलाइदियो नि त्यसले खायो होला। अनि त्यहाँबाट पछि मैले त्यो मान्छेलाई भेटाइदियो भने, अनि त्यो मान्छे भेट्नु गएँ। अनि नानी भन्यो,
देखिँदैछ।
अनि नानी भन्यो, अनि मैले त्यो त्यहाँ डक्टर कहाँ गएँ, नमस्ते अरे, अनि नमस्ते भने, अनि नमस्ते अरे, अनि नमस्ते भने, अनि उसले के भन्यो भने आउनुहोस् न बस्नुहोस्, चिया स्या खानु रे, भइहाल्छ नि, तपाईँको के प्रब्लम छ त्यो प्रब्लम चाहिँ सल्भ गर्नु पर्यो, त्यसको बारेमा हामी सल्लाह गरौँ न त भनेर भने। अनि ढोका खोलेर उसको छोरी कोठामा देखायो। अनि त्यहाँबाट छोरी त भर्खरको यङै रहेछ होइन, सानै। अनि उसको के अरे बुढा चाहिँ के अरे बुढी पनि रहेछ र 6-7वटा बच्चाको बाउ रहेछ। अनि घर पनि नरहेछ, टहरामा बसेर कोठामा रेन्टमा बसेर मेरो बच्चालाई दुःख पाउँछ भनेर उसले छुटाउनु खोजेको रहेछ क्या, छोरीको लाइफ ड्यामेज हुन्छ भनेर। अनि छुटाउनु खोज्दाखेरि अनि मैले भने, अनि मेरो इज्जत जोगिन्छ नानी, त्यति गरिदिनु, तपाईँको दुःख शास्ति म हेरिदिउँला भनेर भन्यो। अनि मैले भने दुःख शास्ति त ठिकै छ, तपाईँको खुसीले दिनु होला, मलाई त केही लोभै छैन होइन, तपाईँले दिनु होला भनेर भने मैले। अनि हुन्छ भन्यो। अनि त्यहाँबाट एक ठाउँमा त बच्चा छ, तपाईँलाई कस्तो बच्चा चाहिने भने मैले उसलाई त्यस्तो भने के, त्यसलाई बच्चा कस्तो छ, सालनालसितको भए पनि हुन्छ भनेर भन्यो उसले। सालनालसितको भने पहिला चाहिँ मैले भेट्दाखेरि मैले उसलाई के भने, अब अनाथालयबाट पछि अचानक त्यता त्यो मान्छे आयो बच्चा चाहियो भनेर होइन, अब यता बच्चा चाहियो भने अब यता बच्चा उता जान्छ नि। अनि त्यहाँबाट मैले भने ल पक्नु, एउटालाई बच्चा चाहियो भनेर आएको छ, म तपाईँलाई त्योसँग भेटाइदिन्छु भनेर भने। अनि त्यो जसले मान्छेले बच्चा चाहियो भने नि उसको श्रीमतीको चाहिँ पेटमा चाहिँ सिरानी हाल्नु लगाएछ, त्यो र लकले पनि फेभर गरेको होला नि होइन, सिरानी हालेर मेरो बुढी चाहिँ प्रेग्नेन्ट छ भनेर काठमाडौँतिर घुमेर बस्यो कि। अनि प्रेग्नेन्ट छ भने अनि ठ्याक्क महिना पुगेपछि ऊ सुत्केरी भएर बस्यो।
अनि त्यो सुत्केरी भयो। अनि मलाई के भन्यो भने त्यो पछिको कुरा, अनि त्यो बच्चा दिलाइदियो भने म तपाईँलाई हेल्प गर्छु भने। मैले पनि हेल्प भने आफ्नै ठाउँमा छ, तर गुण नबिर्सिनु होइन, इष्टमित्र नटुटोस्, राम्रो होस्, मरेर लाने केही पनि छैन दाइ। हामीले न तपाईँले दिएर मलाई पुग्नु न मलाई होइन, मैले लिएर त म धनधान्य हुने होइन, एक दिन त छोडेरै जानुपर्छ, त्यही भएर लोभ छैन। तपाईँको श्रद्धाले इच्छा लाग्छ भने दिनु, नभए के न के भन्यो, हुन्छ त्यो त भन्यो। अनि मैले त्यहाँबाट भेटाइदिनु भनेर दुई हात जोड्यो, ल म कुरा गर्छु भने। अनि यता थुमथुमाएर उता कुरा गरेँ, उता कुरा गर्दा ए सुत्केरी खर्च सबै दिन्छु, 3 महिनासम्म म के अरे अस्पतालको खर्च सबै दिएर लजमा राखेर उसलाई सुत्केरी उतारिदिनेदेखि लिएर सारा अझै अलिक पैसा त म त्यसैको हातमा दिन्छु भने। अनि त्यसो गरेपछि त ल त भनेर फेरि त्यतापट्टि गएँ, ए ल ल ल उसलाई सालनालसित चाहियो कि के अरे बच्चा पाएर सालनाल छुट्याएर चाहियो भन्यो। अनि त्यहाँबाट जे भन्यो त्यही, ल तपाईँलाई म मान्छे भेटाइदिन्छु भनेर मान्छे भेटाइदिएँ, दुई पक्ष भेटाइदिएँ। मलाई भेटाउने मान्छे पन्छ्यो, अनि अर्को मान्छे भेटाइदिएँ। अनि त्यहाँबाट अनि दुईवटा त्यसलाई लगेर गएर त्यो दुईवटालाई भेटाइदिएँ। अनि भेटाउँदा ल तपाईँको सुत्केरी खर्च भने म दिइदिउँला, बच्चा पाउँदा मलाई भन्नु कति महिना बाँकी छ भने 3 महिना भने, ल 3 महिना बाँकी छ भने हामीलाई खबर गर्नु, मेरो फोन नम्बर तपाईँहरूले राख्नु, तपाईँको फोन नम्बर हामीलाई दिनु भन्यो। अनि मैले भने म त समाजसेवी मान्छे, कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, म नआउनु सक्छ, त्यही भएर तपाईँहरूले चाहिँ आफू आफूमा कनेक्सन जोइन गरिराख्नु होला, ताकि उहाँको पनि छोरीको इज्जत जोग्ने, उता बच्चा पनि धनीमानीका पुग्ने, यता पनि मान्छेको अगाडि गाउँलेको अगाडि हाई हाई हुने, यता पनि बच्चा छ बच्चा पायो भन्छ, कसैले हेप्नु चेप्नु पनि सक्दैन, राम्रो हुन्छ, तपाईँहरूलाई पनि जिउन सजिलो हुन्छ। त्यति भयो भने मलाई त खुसी छ, अरू त मलाई लोभ छैन दाइ, त्यति होस् तपाईँहरूको, म यही पुकार्छु भगवान्सँग भने। अनि उसले भने ठिकै छ बहिनी भनेर फोन नम्बरहरू लियो, सबै गर्यो। अनि त्यहाँबाट त पछि लास्टमा सुनेको त त्यो मान्छेले छोरा पाए रे, छोरा पाए रे धुमधाम, त्यो छोरा बनेपाको मान्छेले पालेको, अनि छोरा पाए रे धुमधामसँग चाहिँ पर भोजहरू भतेरहरू गरे रे भनेर भन्दै थिए। मैले भने त खुसी छ, म उनीहरू राम्रो भयो भने भइहाल्यो नि भने। त्यहाँबाट उनीहरूको कनेक्सन छैन। त्यहाँबाट पछि लास्टमा अनि त्यो जो मान्छेले मलाई त्यो बच्चा चाहियो भनेर आउने के अरे बच्चा चाहियो भनेर ल्याउने मान्छेको चाहिँ स्वास्नी त्यो चाहिँ बनेपामा के अरे तरकारी जडीबुटीमा बस्छ, त्यो चाहिँ जडीबुटीमा बस्छ। त्यो जडीबुटीमा बस्ने मान्छे चाहिँ त्यो कर्मचारी रहेछ होइन, कर्मचारी रहेछ र ऊ जुत्ता पसले साउ भनेर चर्चित रहेछ।
हजुर,
उसको नाम चाहिँ कृष्ण भन्छ, कृष्ण श्रेष्ठ हो कि के भन्छ उसको। अनि त्यहाँबाट गर्दाखेरि त्यो भन्छ उसको अहिले पनि घर छ यो तरकारी बजार के अरे जडीबुटीको तरकारी बजारको पछाडिपट्टि 4-5 तले घर छ।
त्यो बेला तपाईँ के समाजसेवी नै हुनुहुन्थ्यो?
सानो समाजसेवी नै थिए।
अनि समाजसेवीको बेला त्यो एउटा गैर कानुनी काम थिएन र त्यतिखेर त्यो अवस्थामा यो बच्चा मिलाइदिने काम भन्ने
ए गैर कानुनी हुँदैन, किन हुँदैन भने कानुनले के भनेको छ, अरूलाई अपराध नगर्ने, अर्कालाई नराम्रो नगर्ने, अपराधीहरूलाई कानुनमा राख्ने त्यो।
कानुनले यो त के अरे ईश्वरीय सिद्धान्तमा त्यो आधारित होला, तर नेपालको कानुनले त त्यो दिएको छैन नि, होइन?
अब कानुन जति एकातिर मान्छे कुम्लो बोकी घारे घाटतिर गइसक्यो, कानुनले खोइ के गरेर मेरै त अपराधीहरूलाई समात्न सकेन, 22-22 जना गुन्डाहरू लाग्यो अहिले देशमा।
भनेपछि तपाईँले
यी डाकाहरू हेर्नु, मान्छे मारेकाहरू सबै नेता बनेर हिँडेर अहिले सत्तामा गएर दायाँ बायाँ पुलिसै राखेको छ। हाम्रो नेपालको कानुनले केही पनि गरेको छैन।
होइन माताजी, त्यो अवैध सम्बन्धबाट उब्जिएको जुन छ नि बच्चा, त्यो चाहिँ तपाईँले एउटालाई जो निसन्तान हुन्छ उनीहरूलाई मिलाइदिने काम तपाईँले गर्नुभयो
होइन होइन होइन, तिनीहरूको त राजी खुसी हो नि त, जबरजस्ती गरेर मिलाएको होइन नि त। तपाईँले खुसी भयो, उहाँलाई खुसी भयो, फेस टु फेस गरेपछि कहाँबाट हुन्छ त, प्रमाणित हुन्छ नि। मलाई तपाईँले फसाइदियो, तपाईँको घर सबै भिडियो क्लिक गरेर आउँछु, उहाँले मलाई फसाउन आँटेन, उहाँको भिडियो क्लिक गर्छ, मलाई कसले फसाउनु?
होइन?
म राइट कन्डिसनमा काम गर्छु।
आज भोलि पनि कति हुन्छ मेरो स्टप्सतिर जानुपर्छ होइन। अब त्यो गर्भपतन गर्न आएको मान्छेहरूलाई चाहिँ के हुन्छ भने अब कतिले गर्भपतन गर्न दिँदैन, त्यो अवस्थामा चाहिँ कोही निसन्तान सन्तान बन्दैन, त्यो अवस्थामा चाहिँ खोज्दै आएको हुन्छ, त्यो अवस्थामा बच्चा पनि किनेको भन्ने सुनिन्छ, त्यो एउटा अवैध काम।
होइन, त्यो किनेको चाहिँ अवैध हो, यो त किनेको होइन नि त, यो त तपाईँको राजी खुसी नि, तपाईँले मन परेर अहिले तपाईँहरू आउनुभयो। माताजी तपाईँसँग लाइफको बारेमा चाहिँ म इन्टरभ्यू लिन चाहन्छु, कसरी तपाईँ यो संसारमा जीवित छ, तपाईँले कसरी चाहिँ समाजसेवी भयो, कसरी सांसदको चुनावमा उठ्नुभयो भन्ने बारेमा तपाईँले चाहिँ इन्टरभ्यू लिन आउनुभयो। राजी खुसी हो नि, जबरजस्ती केही हुन्छ? कुनै पनि चिज पनि राजी खुसी हुन्छ। अब म एक्लै आइमाईको ठाउँमा मिडिया भाइहरू आउनुभएछ, अर्कोले जे पाए त्यही बोलेर हुन्छ हो? किन? आफू राम्रो छ संसार राम्रो, आफू राम्रो छैन कोही न अरू पनि राम्रो देख्दैन। त्यही त्यसैले के भने हाम्रो पनि यहाँ छरछिमेकीहरू छ, को को आएछ सधैँ, कारण किन म पनि सिङ्गल लेडिज हो, but I have a friend of divine Lord Shiva हो, बुद्धको दर्शनी म गोत्र बुद्ध।
हजुर
तर भन्ने बेला मेरो कोही देख्छ, तर भन्ने बेला मेरो कोही छ भन्छ, देख्ने बेला मेरो कोही छैन।
माताजी,
तर हामी सबै एक्लो जीवन हो कि।
तपाईँको हामी अलिकति बाल्यकालतिर जाउँ न, तपाईँ यतै जन्मिनु भएको कि?
म बौद्धतिरै जन्मेको हो, हुर्किनु चाहिँ इन्डियामा हुर्किएको हो म।
हजुर,
हजुर, इन्डियामा हुर्किएको हो। अनि इन्डियामा पढ्दाखेरि कहिले कालिम्पोङतिर पनि पढ्यो, कहिले आसाम मेघालय स्टेटमा, अनि त्यसरी पढ्दै गएँ म।
तपाईँको जन्म चाहिँ काठमाडौँमै हुनुभयो?
हुन्छ, बौद्ध उयो बौद्ध गेटैमा हो, यो गेटैमा मेरो जग्गा छ, उ त्यो सिद्धार्थ हलको छेउमा, त्यो लुटेर खाइदियो त्यो। अब मेरो कसरी भन्यो भने पहिला मेरो आमाको दिदीको छोराहरू राम्रो थियो, त्यहाँबाट बुढी आयो, बुढीको कुरा सुनेर अनि हामी सानो सानो हामीलाई वास्तै नगरेर लामलुम सबै खाइदियो।
तपाईँको आफन्तले नै बेचेर खाएको हो कि अरू बाहिरको मान्छेले बेचेर खाएको?
होइन, आफन्तले जाल झेल गरेको, अनि जाल झेल गरेर कर्मचारीलाई हात लिए, अनि हात लिएर अनि अरू षड्यन्त्रकारीहरू सबै लागेर अनि लामलुम गरेर खाइदिएको।
अहिले त्यो सम्पत्ति तपाईँको आफन्तको हातमा छ कि अरू कुनै अर्कै व्यक्तिहरूको हातमा छ त?
म त आफन्त कोहीलाई पनि देख्दिनँ। तपाईँ नै मेरो दाजुभाइ हो भने मलाई मार्छ भने तपाईँलाई मेरो दाजुभाइ हुन्छ? तपाईँको म दिदीबहिनी हो भने मैले तपाईँको लाटलुट गरेर तपाईँलाई काटेर फाल्छ भने दिदीबहिनी हुन्छ?
भनेपछि तपाईँको आफ्नै आफन्तले धोका दिएपछि तपाईँले चाहिँ उहाँहरूलाई आफन्त ठान्नु भएको छैन अहिले?
कानुनले त्यसलाई नाता भन्दैन। छैन, मैले आफ्नो ठान्दैन। किन ठान्ने? तपाईँको हाम्रो आमाको भाग दिनु पर्दैन? आफन्त त तपाईँ पनि आफन्त मेरो भाइ हो, सबै भाइ हो, आफूभन्दा सानो भाइ, आफूभन्दा ठुलो दाइ, अनि अलिकति एजेड बाउ जस्तो छ भने अङ्कल होइन, त्योभन्दा ऊ छ भने बाजे, त्यसरी पो जान्छ। उनीहरू मात्र आफन्त हुन्छ र?
ओके दर्शकवृन्दहरू, तपाईँहरू हाम्रो माता चन्डी माता हुन्, उहाँ ज्ञानु लामाज्यू चाहिँ समाजसेवीमा चिनिनुहुन्थ्यो।
नाम कमाएको चाहिँ स्वयम्भूबाट मैले
अहिले उहाँ चन्डी माताको रूपमा पनि हामी चिनिन्छ।
रूपमा चिनिन्छ।
र तपाईँहरूले जहिले पनि पशुपतिको जङ्गलको रुखको फेदमा इन्टरभ्यू देखिराख्नु भएको थियो। आज चाहिँ हामी उहाँको वस्तुस्थिति के छ, उहाँ कस्तो अवस्थामा बसिराख्नु भएको छ, त्यो अवस्थालाई चाहिँ मध्यनजर हामी उहाँको कोठामा नै आइपुगेका छौँ। हामीले उहाँको सम्पूर्ण कागजपत्रहरू खिचिसकेका छौँ, हामीले रेकर्ड गरेका छौँ हाम्रो क्यामेरा।
चुनावमा पनि म बारम्बार लडेँ, किनभने मेरो कुरा बिक्यो भने मैले पब्लिकलाई राम्रो गर्न सक्छु। अब यहाँ बौद्धमा पनि यस्तो समस्या छ, यो मात्र नभए कतिवटा गाउँ पुगेको छु म, के अरे जुम्ला पनि पुग्यो चन्दननाथ मन्दिरमा होइन, हाम्रो गोरखनाथको, म पनि गोरखनाथको अङ्गको रूपमा हुन्छ, आदिनाथ हो म पनि होइन, अनि गोरखकाली पनि भन्छ, मैले धेरै रूप लिन्छु।
हजुर हजुर हजुर
अनि गर्दा म आदिनाथ भन्दा कसरी म बुद्धको दर्शनी पनि भयो म, किनभने मेरो शक्तिले मेरो शरीर बचायो, शक्तिले शरीर बचाएर मेरो सहारा शिव भयो।
हजुर हजुर
शिव चाहिँ के भयो, सानो मनको रूपमा भएर जोगीको रूपमा लियो। अब जोगीको रूपमा अनेक भनेको यो त अब दर्शनीको रूपमा हो, यो कलियुग हो, नाना थरीको त देखिहाल्छ।
ठिक छ माताजी, अब हामी पछि पनि आउनेछौँ। हामीले अलिकति समयलाई मध्यनजर गर्दै हामी पनि हतार छ।
अनि यो मेरो भगतले कान्छी मायाले दिएको, उसको घरमा भूत आयो भनेर यो उसलाई मैले चाहिँ उसको घरको भूत पन्चाइदिएर सबै गरेर अनि यो दिएको। बिचरा त्यो पनि साह्रै पीडित छ, घर भएर पनि सुख हुन्न होइन, मनमा आनन्द होस्, परिवार सबै मिल्ती होस्।
ओके ल माताजी, हामी अहिले लाग्छौँ है।
अनि मेरो त्यति मात्र नभइकन मेरो एउटा त्यो के अरे दीपक काइस्थ भन्नेले बनेपामा एकातिर के अरे त्यही उसबाट मेरो अब धेरै कहानी थियो, अब तपाईँ बिचमा टुङ्गाउन आँट्यो होइन।
तपाईँको अहिले धेरै छ होइन, हामीलाई एकदम हतार छ होइन।
अनि दीपक काइस्थ भन्ने पनि समात्नु पर्यो।
अब
अनि मलाई किर्ते पारिदिएको त्यो मान्छेबाट चिनेको त्यो के अरे प्रेम खत्री, त्यसलाई समातेर 7-8 वर्षमा त्यो गाउँ लुट्ने डाका रहेछ, त्यो किर्ते काम गर्ने एकातिर देखाएर एकातिर पार्ने।
हुन्छ, हामी
अनि मैले समातेर लिएर आएँ, लिएर आएर ठाउँमा लिएर आएँ, ठाउँमा लिएर आउँदा समाति दिएन मलाई, दिएन।
दर्शकवृन्दहरू, अहिले हामीसँग चन्डी माताजी हुनुहुन्छ। उहाँ एक समय समाजसेवी हुनुहुन्थ्यो। त्यो समाजसेवीदेखि चन्डी माता कसरी आइपुग्नुभयो, हामी निरन्तर अपडेटमा रहनेछौँ।
त्यहाँबाट गरेर अनि त्यहाँबाट त्यसो गर्यो, त्यसो गर्दा गर्दा मेरो बिजोग भयो, मेरो जग्गा गयो, सबै गयो।
तपाईँहरूले हाम्रो
मलाई मारेन कि मैले लोकलाई कल्याण गर्नु सकोस्, मेरो काम बनोस्, कि होइन भने मलाई मार्नु कोही आओस्, मलाई बाँच्नै इच्छा छैन यो संसारमा, यो एकदमै दुःख लाग्यो, साह्रै पीडित छन्, मेरो पनि बिजोग छ।
ठिक छ, ठिक छ माताजी, माताजी
अब म कसलाई भन्नु जानु, कागज मात्र ऊ यसरी बोकेर हिँडेछन्, यस्तो बिजोग छ, मलाई कस्तो टेन्सन, ना भोगला ना निन्द्रा, मलाई भगत जगतले कराउँछ, गाली गर्छ, खाना भनेर ट्याम ट्याममा फोन गर्छ, कान्छी माईले पनि फोन गर्छ, माताजी भात खानुपर्छ भन्छ।
ठिक छ,
उता हाम्रो त्यो के अरे श्यामनाथ बाबा हुनुहुन्छ, उहाँले पनि भन्छ, सिद्धिनाथ बाबाले सबैले गर्नुहुन्छ माया। अब तर म जोगी बन्न सकेन, तर के गर्ने, मेरो यस्तो बिजोग छ, जोगी बनेर पनि दुःखै रहेछ।
हुन्छ माताजी, हामी अहिले तपाईँको भिडियोले यति रोक्छौँ, फेरि पनि हामी अपडेट गर्छौँ, तपाईँको फलोअपमा गर्नेछौँ। तपाईँको कसले अझै कहानी छ, हामी फेरि भोलि आउँछौँ।
मेरो अझै कहानी छ, हेर्नु न, ऊ यसरी अझ कति कहानी छ मेरो।
आज रात परिसक्यो है, हामी जान्छौँ, फेरि भोलि आउँछौँ। भोलि बरु तपाईँ कुन समय तपाईँ भ्याउनुहुन्छ त्यो समय हामी आएर तपाईँको सबै कहानी बाल्य अवस्थादेखि अहिलेको अवस्थासम्म चाहिँ हामी जानेर चाहिँ हाम्रो मिडियामा हाम्रो च्यानल मार्फत तपाईँको कुराहरूलाई चाहिँ हामी प्रसारण गर्नेछौँ है।
मलाई चाहिँ मनमा लाग्थ्यो मेरो कोही छैन भनेर भन्दै थिएँ। अनि मिडियाहरू पनि पहिला पहिला यो के अरे यो डाका शोषकहरूको पछाडि नै जाँदो रहेछ, हामीलाई त वास्तै नगर्ने।
होइन, हामीले तपाईँको प्रमाणहरू हेरिसक्यौँ।
त्यहाँबाट गर्दा गर्दा अहिले त हाम्रो भाइहरू मिडियाहरू मेरो पछाडि आउँदा मलाई कस्तो खुसी लागेको छ।
माताजी, माताजी,
अरू मिडिया खोजेर जाने, मलाई त मिडियाले खोजेर मलाई कस्तो खुसी भएको छ। मलाई अरूहरूले भन्दै थिए, मलाई तपाईँको पनि दिन आउँछ भन्दै थिए मलाई।
माताजी, तपाईँको रुखको फेदमा बसेर त्यत्तिकै बरबराएर राख्नुभएको थियो। त्यो अवस्थामा कतिले कमेन्टमा चाहिँ नराम्रो कमेन्ट पनि हान्थे, अब के हो कसो हो भने त्यो कमेन्टहरूलाई मध्यनजर गर्दै हामी तपाईँको कोठासम्म आइपुग्यो, के रहेछ कस्तो रहेछ, हो कि होइन, त्यत्तिकै हो कि त्यत्तिकै बोल्नु भएको हो कि भन्ने हिसाबले चाहिँ हामीले तपाईँको सबै प्रमाणहरू हेरिसक्यौँ।
अनि मान्छेहरूले हजुर अनि मलाई अनि अनि
तपाईँ कसरी लुटिनु भयो, कसरी ठगिनु भयो, त्यो तपाईँले सबै सुनाउनु भयो। अब यो
त्यहाँबाट गर्दा विश्वास दिलाउने, अनि त्यहाँबाट यसले गर्छ भन्ने, उता गर्ने उता गर्ने, अनि कानुनबाट राइट कन्डिसनमा देखाएर काम गर्ने। लास्टमा गएर किन यो मान्छे आएन भने त फ्लड मान्छे पर्ने रहेछ भनेर लास्टमा त मलाई कानुन भनेको त उल्टो लेख्नुपर्छ, तपाईँ वकिल हो म वकिल कि तपाईँ वकिल भनेर मलाई त्यो कमल लामाले मलाई त्यस्तो तर्साउँथ्यो। अरू तपाईँको कृपा गर्ने, तपाईँलाई खर्च उल्टो मेरो 5 लाख चाहन्छु, मेरो ऋण तिर्नु छ, मेरो सबै गएर।
ठिक छ माताजी, हामी कमल लामालाई पनि सम्पर्कमा ल्याउनेछौँ। कहाँ हुनुहुन्छ उहाँ? पास्टर हुनुहुन्छ, कुन चर्चको पास्टर हो?
काठमाडौँ बाइबल चर्चको पास्टर।
काठमाडौँ बाइबल चर्चको पास्टर हुनुहुँदो रहेछ है, किनकि पास्टरहरू म पनि धेरै चिन्छु, यहाँ निसी चर्चमा पनि हुन्छ, अरू धेरै छन्।
अनि मेरो यहाँ बौद्धको जग्गाको लागि सिद्धार्थ हलको छेउमा जानु होला, सबैले भन्छ सन्तान भनेर हुन्छ। तपाईँले आफ्नो माइतीले हाम्रो दसैँ चाडपर्वमा दाजुभाइलाई दिदीबहिनीले टिका लाउन आउँछ, किन लागेको भन्यो भने देउता मानेको। अनि दाजुभाइले दिदीबहिनीलाई चेली मानेर भिक्षा दिन्छ दिदीबहिनीलाई।
ठिक छ,
दिदीबहिनी बिहा गरेर गएको मरेको हो, आपत परेपछि हेर्नु पर्दैन। अनि हाम्रो आमाको सम्पत्ति आमाको दिदीको बच्चाले कसरी पायो? त्यो मालपोतको मान्छेलाई समात्नु पर्यो।
ठिक छ माताजी, आजलाई रोक्यौँ, हाम्रो निकै रात परिसक्यो।
अनि दीपक काइस्ता भन्नेलाई पनि समात्नु पर्यो, अनि प्रेम खत्रीलाई पनि समात्नु पर्यो, कुङ्गा शेर्पालाई समात्नु पर्यो, गङ्गाराज मैनाली समात्नु पर्यो, लक्ष्मण भन्ने त्यसलाई पनि समात्नु पर्यो।
ओके, हामी उहाँलाई पनि हामी फलोअप गर्छौँ, हामी उहाँलाई पनि फलो। ठिक छ माताजी, तपाईँको सबै हामी अब आज बुझ्यौँ है। अझै पनि
त्यो सबै कसरी आइलायो भनेर भन्ने हो भने होइन, त्यो कसरी आइलाग्यो भनेर भने हिक्मत गर्दा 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 उसलाई भन्दाखेरि उता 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 गर्दा लास्टमा त्यस्तो गर्नु सक्ने भयो।
हुन्छ, होइन, आज अझै हामी भोलि दिन। ठिक छ माताजी, हामी फेरि तपाईँको निरन्तर फलोअपमा छौँ, भोलि पनि हामी आउन सक्छौँ।
अनि मलाई मान्छेले बौला पागल भनेर मैले हरेस खाँदैन, हिक्मत आँट कान गर्छु म।
हामीलाई होइन, तपाईँ हिम्मतवाली हुनुहुँदो रहेछ। तपाईँले जुन काम गर्नुभएको छ, जुन प्रमाणपत्र पाउनु भएको छ, एकदम तपाईँ समाजसेवी हुनुहुन्छ भन्ने हामी एकदम
मूल्याङ्कन नभएको
सम्पूर्ण दर्शकहरूलाई म यो स्पष्ट म भन्न चाहन्छु, उहाँ चाहिँ समाजसेवी हुनुहुन्थ्यो, उहाँको प्रमाणपत्रहरू धेरै छ, अझै पनि उहाँको बाकसभित्र छन् भन्ने कुरा गर्नुहुँदैछ।
बाध्यताले उठेको म बाकसभित्र छ।
त्यसै कारणले आज हामी माताजी रोक्छौँ, भोलि।
अहिले म बाँचेको कसरी हो? यो शक्तिले बिरामी फुकेर मोबाइलमा पनि बिरामी फुकिदिन्छ मैले।
ठिक छ, हामी माताजी हामी बिस्तारै आउँछौँ, म पनि फुक्न आउँला होइन, बिस्तारै हामी आउँछौँ होइन, हामी बिस्तारै आउँछौँ, फेरि पनि गफगाफ छ, हामी निरन्तर तपाईँको फलोअपमा छौँ।
मलाई यो फ्रड भन्नेहरूलाई खत्तम बनाउनु पर्यो, यो देशको भ्रष्टाचार निर्मूल गर्नु पर्यो।
अनि फ्रडलाई
सत्य सनातन वैदिक सनातन हिन्दू राष्ट्र भनेको हामी सबै मिलेर बस्ने देश, पृथ्वीनारायण शाहले एकत्रित बनाएको, यसलाई अमर राख्नु पर्यो। यसमा काममा त म पनि सक्छु भनेर आँट गरेको छु कि।
ठिक छ माताजी, हामी चाहिँ अब तपाईँ रुखको फेदमा मात्र बडबडाउनुहुन्थ्यो, अनि के रहेछ भन्नुको लागि तपाईँको हामी कोठासम्म आइपुगेका छौँ।
अब हेर्नु न, यस्तो बिजोग छ अब हेर्नु।
तपाईँलाई कल गर्दै होइन, ठिक छ एकदम, होइन एकदम यो बसाइ ठिक छ तपाईँको, एकदम राम्रो छ एकदम।
ए
यहाँ हेर्नुहोस् तपाईँको सबै हामीले खिचिसक्यो, सम्पूर्ण दर्शकहरूले यो हेरेर हामी देखाउनेछौँ।
अब
तपाईँ यो अवस्थामा हुनुहुँदो रहेछ। अब यो अवस्था कसरी, ठिकै छ, यो अवस्था कसरी पुग्नुभयो अलिअलि तपाईँले भनिसक्नुभयो, फेरि हामी तपाईँको फलोअपमा हुनेछौँ,
ढोका सामान ल्यायो त। फेरि छ मेरो 22 जना डाका कसरी लाग्यो भने सबै बताइदिन्छु, कतिलाई ठिक पारिसकेँ मलाई मार्नु सुत लागेको सुकुम्बासीहरूको पनि मैले चाहिँ नेतृत्व गर्ने अर्को आउँछ, त्यसलाई संरक्षण मैले गर्थेँ।
फेरि पनि हामी तपाईँको फलोअपमा, ठिक छ, ठिक छ, ठिक छ माताजी, तपाईँले मरिसकेको र श्रद्धाञ्जली पनि दिइसकेको भन्ने तपाईँले भन्नुभएको थियो।
हो, त्यो दिदीहरू पनि छ, जिउँदैछ।
त्यो कुरालाई पछि हामी तपाईँलाई हामी प्रश्नमाथि प्रति प्रश्न गर्दै आउनेछौँ। तपाईँले अहिले आफैले मात्र कुरा गर्नुभयो होइन, हामी फेरि प्रश्न गर्दैछौँ, बाँकी भागमा चाहिँ फेरि हामी आउनेछौँ।
मेरो प्रमाण पनि छ नि, ऊ यहाँ हेर्नु न, यी प्रमाणहरू, यी सबै, यी जग्गा बौद्धको जग्गाको यी कागज, यी जग्गा, यी जग्गाको, यी मलाई प्रत्यक्ष उम्मेदवार चाहिँ किन नदिएको भने नि, यो गुन्डाहरूले मात्र सत्तामा बस्दो रहेछ।
तपाईँको प्रमाणहरू हामी सबै, तपाईँको प्रमाणहरू हामी सबै खिचिसक्यौँ माताजी। माताजी, माताजी, अब हामी लाग्छौँ। ठिक छ, ठिक छ माताजी, हामी यो पछि माताजी,
दुलै गतिलो नलायो भने नि त्यो घरमा सासूलाई टिक्नै सक्दैन के, हो त्यस्तो बनायो के मलाई पनि यो देशमा।
ठिक छ माता, ओके, ठिक छ माताजी, हामी तपाईँको यो उम्मेदवार कसरी बनाउनु भयो, कसरी हार्नुभयो, कसरी उठ्नुभयो, यो कुराहरूलाई फेरि पछिको हामी उसमा आउनेछौँ।
हो, किन बारम्बार उठेको, कसले पैसा दियो, कहाँबाट उठ्यो, के भएर तपाईँ कसरी बाँचेछ?
तपाईँ किन गरे, कसरी दियो, किन यो कसरी खान्छ, अहिले कसरी जिराख्नु भएको छ, यो विषयमा फेरि हामी पछि छलफल गर्नेछौँ।
ए हजुर हजुर, ए ल काली माता जय हो।
आजलाई चाहिँ यति नै गरौँ है माताजी। माताजी आजलाई यति गरौँ किनकि रात छिपिसकेको छ है। है माताजी, अब तपाईँको आशिष हामीलाई लागोस्, अब हामी त्यही भन्न चाहन्छौँ।
मलाई सपोर्ट गर्नेलाई लागिहाल्छ नि, मलाई सपोर्ट गर्नु, देशलाई सपोर्ट गर्नु, मलाई सपोर्ट गर्नु, इमान्दारलाई सपोर्ट गर्नु, मलाई सपोर्ट गर्नुलाई संसारलाई रक्षा गर्नको लागि सपोर्ट गरेको।
हजुर हजुर हजुर, ठिक छ माताजी, तपाईँको सम्पूर्ण
त्यो म व्यक्तिगतलाई होइन, मेरो काली माता नवदुर्गा भगवती हो स्वयं शक्तिको रूपमा प्रकट भइरहेछ।
ठिक छ, ठिक छ। आजलाई
हो, पहिला मान्छे पनि त देउता हो नि, पहिला काली पनि मान्छे नै हो नि, होइन?
एकदम मान्छे आफै आफै स्वयं भगवान् हो, मान्छे आफै स्वयं भगवान्, उहाँको आत्मा भगवान्, तर आत्मालाई ठिक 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 एकदम होइन।
स्वयंमै भगवान हो नि, होइन? हो, तर उसले कुकर्म गरिदियो, कुकर्म गरेपछि के भयो, भगवान्ले उसलाई रक्षा गर्नु सकेन।
हामी ठिक छ माताजी, आज रात परिसक्यो माताजी, रात परिसक्यो।
मलाई भगवान्ले रक्षा गरेन भन्छ, तर उसको मन नराम्रो भएर
अब हामी के गर्छौँ भने आध्यात्मिक कुराहरूलाई पनि लिएर हामी पछि कुरा गर्नेछौँ र आज चाहिँ यति नै गरौँला। पछि म हामी सबैको
अरू मान्छे मारेर नेता भयो, सडकमा जनताहरू र पुलिसलाई लडाइँ गरेर मान्छे मारेर गयो। अहिले उनीहरू हेर्नुहोस्, वार्डको अध्यक्ष पनि तपाईँको म जस्तो एक्लै हिँड्नु सक्दैन, अहिले त पावरमा छ, फुपू पनि एक्लै हिँड्नु सक्दैन।
ठिक छ, ठिक छ,
यो नेता त झन् परेछ, उनीहरूको पनि नेताको नेताको नेतामा म उठेको।
ओके, ठिक छ, ठिक छ,
तर I am living alone, I am telling if you can you come and kill me, otherwise you must not blame me in a wrong stage. If it is true then you come in front of me, then I will give you के अरे proof, everything, every proof I will show you, otherwise you don't blame me.
everything everything या
किनभने राम्रो मान्छेलाई हिक्मत आँट खत्तम पारिदियो भने खराब मान्छे अगाडि बढ्छ, अगाडि बढेपछि गाह्रो हुन्छ।
ठिक छ, ठिक छ। उहाँ समाजसेवी हुनुहुन्छ दर्शकजीहरू, उहाँ समाजसेवी हुनुहुन्छ र उहाँसँग इभाइडेन्सहरू पनि।